कटेर गएपछि यता गर्जौँ हुन्छ जाने ठाउँ, यता जस्तो पाँच पोखरी भाले पोखरी भुतपोखरी भन्दा त पाँच पोखरी जाने ठाउँ होइन। त्यसपछि चिरी जाने बाटो पनि त्यही बाटो हो।
हजुर।
यता जस्तो तामे डाँडा जाने बाटो पनि त्यही बाटो हो।
हजुर हजुर।
अब यसलाई भन्छ बोरीगङ्गा, यो नामाडी र बेतालीको सिमानामा पर्छ यो चाहिँ।
हजुर। हजुर।
अब त्यस्तै त नि यता पर्यटक क्षेत्र जाने ठाउँ जस्तो अब यता बेस सगरमाथा बेस क्याम्प जाने बाटो पनि त्यही बाटो पर्छ। अब यस्तै छ पर्यटक त्यसै
अनि विश्वको के अरे फलाम खानी भयो नेपालको कि विश्वको?
फलाम खानी खोसे नेपालको फलाम खानी।
ए अनि
त्यो चाहिँ आयात गर्न नसकेको कारणले बन्द भयो, स्थगित भइरहेछ। फलाम खानी चाहिँ माथि तामे डाँडामा
गोकुल गङ्गा अनि
गोकुलगङ्गा गाउँपालिका बोरीगङ्गा भन्छ यसलाई। यहाँनिर चाहिँ अहिले हामी इन्डिया ठाउँमा बोरीगङ्गा, यो उतापट्टि बेताली, यो नामाडी भन्छ यसलाई, नामाडी हो यो सिमाना हो, बेताली नामाडी सिमाना।
हजुर हजुर। ए नामाडी, यो माथि बेताली। हजुर
अब हामी बेताली जाँदैछौँ होइन?
होइन अहिले त नामाडी नै हो। यहाँ मलाई छोडेर फर्किनु, तपाईँ फेरि यहाँबाट फर्किनुहुन्छ छोडेर मलाई।
हजुर हजुर। अनि यो त्यो पोखरीको नाम के भन्नुभएको थियो?
पाँच पोखरी भन्छ, दत्ता पोखरी, विशेष गरी चिन्ने दत्ता पोखरी भनेर चिनिन्छ यहाँनिर।
ए यो पोखरी पनि विश्वको के अरे विश्वमा प्रख्यात पोखरी।
त्यो त विश्वमा प्रख्यात हो।
ल अरू यो जिल्लाको आय स्रोत के भन्नुभएको थियो अलि?
अनि आलु मुख्य पेसा हाम्रो आलु अनि जडीबुटीयुक्त ठाउँ हो।
ए
माथि गएपछि जडीबुटी पाइन्छ
ल ल एकदमै राम्रो रहेछ होइन। अब हामी धेरै वर्षपछि हाम्रा पुर्खाहरू चाहिँ यहाँबाट उता हाम्रो चुहान्छापमा गएका र त्यहाँ बसोबास गरेका, केही केही अब सोलुको मुङ्लीबाट फेरि चुहान्छाप आएका भनेर।
सोलु लुक्ला जाने बाटो त्यही बाटो हो।
ए सोलु लुक्ला जाने बाटो, ए त्यही भएर उता सोलु मुग्लीतिर पनि गएछन् हाम्रा पूर्वजहरू।
कोदरा जाने यात्रा चाहिँ यही बाटो हो, यही बाटो हो।
ए ल अरू यहाँको चाहिँ त्यो गाउँपालिका चाहिँ रामेछाप जिल्लाको के अरे अलि के अरे धनी गाउँपालिका भनिन्छ होइन, मानिन्छ है।
मानिन्छ मान्नु।
ल राम्रो रहेछ, ल
बाटो पनि पिच नगरे पनि ढुङ्गा राम्रो बिछिया रहेछ होइन
एकदमै राम्रो रहेछ। ल।
है।